पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। दिँदैन, दिँदैन। बनाइदे, बनाइदे। गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। चाहिन्छ, चाहिन्छ। चाहिन्छ, चाहिन्छ। पाउँदैन, पाउँदैन। बनाइदे, बनाइदे। गराइदे, बनाइदे। चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन। दिँदैन, दिँदैन। चाहिँदैन, चाहिँदैन। चाहिन्छ, चाहिन्छ।
बाटोघाटो चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
बाटो हामीलाई मद्दत गरिदे।
गरिदे, गरिदे। गरिदे, गरिदे।
सिलगढीबाट है आज जुन र्यालीमा डाकिएको तपाईँहरू सबै सहभागिता देखाउनु भयो है, यो र्यालीको उद्देश्य चाहिँ के हो तपाईँहरूको अलिक बताइदिनुहोस् न।
यो र्यालीको मेन उद्देश्य चाहिँ हाम्रो हेर्नुहोस् है, अब हामी सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसन तर्फबाट हो र हाम्रो डिमान्ड, हाम्रो उद्देश्य यो र्यालीको होइन, हामी जुन आयौँ हाम्रो एसोसिएसनबाट हामी आयौँ, हाम्रो उद्देश्य चाहिँ एउटै हो। हाम्रो जुन आज एनबिएसटिसी बस चल्दैछ, यो बाटोभन्दा ठुलो बस चल्यो, यसमा हामीलाई जुन पहाडमा जुन बसको एउटा पर्मिट छ त्यो हिसाबले हाम्रो सानो बस चलाइदिने र बस कम्ती गरिदिने, किनभने आज हाम्रोमा 20-20 मिनटमा बस चल्दैछ, हामी यो बस कमसेकम 1 घन्टामा एउटा चलोस् र बसले हाम्रो लोकल मान्छे बोकोस्, हाम्रो मेन डिमान्ड हो। र अर्को कुरा के हो भन्दाखेरि हाम्रो सिलगढीको गाडी अफ सिजनमा, आज पनि अफ सिजन चल्दैछ, हामी दुईजना बोकेर हामी वान वे बाटो जलपाहाडको बाटो जाँदैछौँ। हाम्रो डिमान्ड यो हो कि हामी अफ सिजनमा हामी तल्लो बाटो जान्छौँ, किनभने हामीलाई आश हुन्छ, किनभने सिलगढीको एउटा यस्तो गाडी हो, हेर्नुहोस् सिलगढीको जुन गाडी चाहिँ हाम्रो दार्जिलिङमा यस्तो गाडी हो बिना सिन्डिकेट चल्ने हो, किन सिन्डिकेट कम्ती छ, पार्किङ कम्ती छ, हाम्रो डल्लै गाडी दार्जिलिङमा आँट्दैन। र सुनदको पनि हेर्नुहोस् सिन्डिकेटबाट भरेर जान्छ, घुमको पनि सिन्डिकेटबाट भरेर जान्छ, डालीको पनि भरेर जान्छ र खरसाङको पनि भरेर जान्छ। तर हाम्रो सिलगढीको गाडी यस्तो हो, हामी 4जना, 2जना, 5जना बोकेर जाने हो र हामी पछाडि हाम्रो सिलगढीको गाडीले चाहिँ हामीले घुम पनि बोकेको सर्भिस दिएको हुन्छौँ, हामीले सुनदको मान्छेलाई पनि हालेको हुन्छौँ, खरसाङको मान्छेलाई पनि हालेको हुन्छौँ, तर हामीलाई बाटोमा कुद्नु त दिनु पऱ्यो नि त। हामीले त यो होइन हामी सिलगढीको मान्छे मात्रै बोकेर त जाँदैनौँ, हामीले हर लोकल मान्छेलाई हामीलाई 10 रुपियाँको होस् 20 रुपियाँ हामीले त्यो मान्छेलाई सर्भिस दिएको हुन्छौँ। तर आज किन हाम्रो सिलगढीको गाडीलाई चाहिँ हाम्रो माथिल्लो बाटो टार्गेट गर्दैछ? र अझ यसमा पनि धेरैवटा समस्या के छ भन्दाखेरि हाम्रो अनुहार पनि हेर्दैछ भन्दैछ। हाम्रो दाजुभाइहरूले भन्छ कि हाम्रो अनुहार हेरेर पनि कसैलाई तलबाट जानु दियो, कसैलाई माथिबाट जानु दियो। हाम्रो कुनै ड्राइभरको जात छैन, हामी एउटा ड्राइभर हो र हाम्रो मेन डिमान्ड हो हाम्रो स्टेट बस जुन छ होइन, यो ठुलो भयो, बाटोभन्दा ठुलो भयो, यसलाई सानो गर्नु पऱ्यो र कम्ती गर्नु पऱ्यो र हाम्रो गाडीलाई अफ सिजनमा हामीलाई तल्लो बाटो कुद्नु हामीलाई दिनु पऱ्यो र हामी सिजनमा त हामी आफै बुझेर नै हामी कुद्दैनौँ। र अर्को जामको जुन समस्या छ, हेर्नुहोस् जाम हामी जोरबङ्गलाबाट दार्जिलिङ आइपुग्न हामीलाई सिजन टाइममा 4 घन्टा 3 घन्टा लाग्छ। तर यो समस्या चाहिँ केले गर्दाखेरि दुईवटा स्टेट बस आयो भने तपाईँको क्रसै हुँदैन, एउटा स्टेट बस र हाम्रो स्कुलको गाडी आयो भने पनि पासै हुँदैन, आर्मीको गाडी आउँछ तिनै, त्यो पनि पास हुँदैन। र यो जाम त सिर्फ हामीले ड्राइभरहरू हाम्रो दाजुभाइहरूले मात्रै भोगेको छैन नि त, सम्पूर्ण पहाडको पब्लिकले भोग्दैछ, सम्पूर्ण पहाडको जनताले भोग्दैछ। एउटा स्टुडेन्टको स्टुडेन्ट स्कुल टाइममा पुगेको छैन, एउटा सरकारी जो कर्मचारी छ निक्लिन्छु भन्दाखेरि जामले गर्दाखेरि 5 बजी निक्लिनु पर्दैछ, उहाँलाई पनि समस्या छ। यो जाम सिर्फ हाम्रो मात्रै समस्या होइन, यो लोकल पब्लिकको पनि समस्या हो। र हामी यही चाहन्छौँ हाम्रो जामको समस्या छिटोभन्दा छिटो, अब हाम्रो सिजन लाग्नु आँट्यो, अक्टोबरदेखि जामै हुन्छ, चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस् र हाम्रो जुन यो एउटा स्टेट बसको समस्या छ यो पनि समाधान होस्। किनभने आज भन्छ लोकल मान्छेको डिमान्ड भन्छ नि त, तपाईँले याद गर्नुहोस्, तपाईँ कहिले क्यामेरा लिएर बस्नुहोस्, सिलगढीबाटै बस भरेर आएको हुन्छ, सालबारीको बस मान्छेहरू त उभिएरै आउनुपर्छ, सुखिया सुनदको मान्छेहरू मिया दार्जिलिङमा आउँछ उभिएर आउँछ, खरसाङको मान्छेहरू हेर्नुहोस् सिटै पाउँदैन।
रोहिणीमा यत्रो यत्रो नानीहरू हुन्छ, स्टुडेन्ट नानीहरू, हामी उहाँहरूलाई लिएर हामी दार्जिलिङ खरसाङमा छोडिदिन्छौँ। त फाइदा के भयो लोकल मान्छेलाई? लोकल मान्छेलाई फाइदा त भएन नि त। हाम्रो मेन डिमान्ड आजको यही थियो र यही उद्देश्य लिएर हामी आज यो र्यालीमा सहभागी भयौँ र हाम्रो डिमान्डलाई यति नै हो।
यो समस्या लिएर तपाईँहरूले केही सम्बन्धित यो प्रशासनहरू कहीँ जानुभएको छ अहिलेसम्म?
यो समस्या लिएर आजभन्दा एकपटक धेरै अगाडि हाम्रो लोकल सरकार जिटिए चेयरम्यानकोमा पनि हामीले एउटा बसको समस्या लिएर हामी गएको थियौँ। हामी खुद हाम्रो एसोसिएसनबाट दुईपल्ट गयौँ, तर यसको रिजल्ट केही पनि आएको छैन। सायद अब आजको बादमा आउँछ कि भन्ने हामी उहाँमाथि आश राख्छौँ।
हजुर, आज पनि केही बुझाउनु हुनुहुन्छ?
आज पनि हामीले बुझाएको छौँ, हामीले दिइसक्यौँ, उहाँहरू जानुहुँदैछ। हाम्रोमा समस्या यति नै छ, हाम्रो स्टेट बस र हाम्रो वान वेको लागि र जामको लागि।
हुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम निर्मल छेत्री।
ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँबाट एउटा खिचिदिनुहोस्। सेकेन्ड।